दन्तकालीमा गएर दाँत पतन भयो, त्यहाँ गएर दन्तकालीको रूपमा गएर शिवशक्ति स्वरूपले शक्ति पीठको उत्पत्ति भयो। यसै गरी विभिन्न पीठहरू उत्पत्ति गर्दै गर्दा सारा अङ्गहरू झरेर गयो, तर त्यो जुन मुण्ड टाउको रह्यो जुन सतीको, त्यो मैले प्रेमवश त्यो छोड्न नसकेर म लिँदै हिँड्दै गरेको बखतमा यसै गरी कहिले पार्वती कहिले सती, कहिले पार्वती कहिले सती तिमी भएर परिवर्तन भइरहने, म कहिल्यै नमर्ने। त्यो हुनाले तिम्रो जम्मा भएको यो जग्गा, तिम्रो प्रेमले, तिम्रो सद्भावले मैले तिम्रै गएर मुण्डको यो शिरको माला मैले यो गलामा प्रेमले धारण गरेको पार्वती, अब बुझ्यौ त भन्दाखेरि माता पार्वती बडो दुखी हुनुभयो। ओहो, मेरो स्वामीले मलाई यत्रो माया गरेर धारण गर्नुभएको रहेछ, मलाई थाहा थिएन। तर एउटा कुराको जिज्ञासा स्वामी, भन न भन्दा, म हजुरको अर्धाङ्गिनी पत्नी, हजुर चाहिँ सधैँ अजर अमर रहने, म चाहिँ सधैँ मरेर जन्मिरहनु पर्ने, कहिले सती कहिले पार्वती हुनुपर्ने। तपाईँको त अर्ध अङ्ग हो नि त, म अर्धनारीश्वर भनेर हजुरको नाम प्रख्यात छ, आदि त हजुरको अङ्ग म हो, म चाहिँ जन्म नमर्नु पर्ने, तपाईँ चाहिँ कहिल्यै नमर्ने अजर अमर, कसरी? मलाई पनि त्यो विद्या चाहियो भनेर ढिपी गर्नुभयो। भगवान शिवले भन्नुभयो, पार्वती मैले अमर कथा सुनेको छु, मलाई अमर कथाको ज्ञान छ, त्यही भएर म अमर रहन्छु सधैँ भन्नुभयो। त्यो मलाई पनि चाहियो स्वामी, हजुरबाट लुकेको ममा के छ त भन्दा, होइन तिमीलाई त्यो सामर्थ्य छैन, तिमीलाई अधिकार छैन, त्यो तिमीले त्यो सम्भव छैन भन्दाखेरि, होइन मलाई त्यो हुनैपर्छ, अमर कथा सुन्नै पर्छ, होइन भनेदेखि त म मान्दिनँ स्वामी भनेर अत्यन्तै हट गर्नुभयो। संसारमा चार हट कडा हट हुन्छ, एउटा नारीको हट, एउटा राजाको हट, एउटा योगीको हट, एउटा बालकको हट। यो चार हटलाई कडा हट बुझेर भगवान भोलेनाथले नारीको हट बुझेर विचार गर्नुभयो, ल ठिकै छ, हुन्छ, सुनाउँछ त म सुनाउँछु तिमीलाई, सुनाउन त सुनाउँछु, तर कोही नभएको ठाउँमा एकान्त जग्गामा गएर तिमीलाई म यो ब्रह्मदीक्षान्तर अमर कथाको उपदेश गर्नेछु भनेपछि त्यहाँ पुगेर जब भोलेनाथले डमरू बजाउनु भयो, डमरू बजेपछि सारा चराचुरुङ्गी सारा वन्यजन्तुहरू भागेर गए। चरा ओथारा बसेको त्यो माउ सुगा पनि भागेर गयो, तर त्यो कोरल्ने बेला भएको बच्चा त्यो अन्डा डमरुको आवाजले चर्केर फुटेर बाहिर निस्क्यो, भाग्न सकेन। भगवान भोलेनाथले भन्नुभयो, पार्वती म आँखा चिम्म गरेर तिमीलाई भावमा म कथा सुनाउँछु, तिमी अगाडि बसेर ध्यान दिएर सुन र मैले तिमीले कथा सुनेको छौ कि छैनौ भनेर विचार गर्नलाई तिमीले बेला बेला बीचबीचमा मैले कथा सुनाइरहँदाखेरि तिमीले आवाज दिइरहनु, अँ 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 भनेर सुनाइरहनु है त भन्नुभयो। र भगवान भोलेनाथ पश्चिमपट्टि र माता पार्वती पूर्वपट्टि फर्केर बाघम्बर बिछ्याएर त्रिशूल गाडेर भगवानले टक्क ब्रह्म दीक्षान्तर उपदेश अमर कथाको उपदेश गर्न भनेर लाग्नुभएको थियो। त्यही बेलामा माता पार्वतीलाई सुन्दै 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 जानुभयो। भोलिपल्ट भएपछि त माता पार्वतीले अब सहनै सक्नु भएन, माया स्वरूप आफै भगवती माता पार्वती निदाइदिनु भएछ। अब त्यो कथा रोकिन्छ भन्ने डरले त्यो भित्रबाट निक्लिएका ती सुगाका ती दुईटा बचराहरू मध्येमा तिनले आएर सुनेछन्। एउटा जुन राधा रानीले पालेको गोलोकको सुगाले आएर नजिकै बसेर पार्वती माताको समीपमा बसेर के गरेछन् त भन्दाखेरि अँ अँ हँ हँ अँ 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 भनेर पार्वती माताले अड्को थापे जस्तै त्यो सुगाले गएर अड्को थापेछ। अनि कथा सकिसकेपछि भगवान भोलेनाथले विचार गर्नुभयो, अब कथा समापन भयो, सुन्यौ त पार्वती अमर कथा भनेर झ्वाप्प आँखा खोलेर हेर्नुभएको त माता निदाइराख्नु भएको रहेछ। हे पार्वती भन्नुभयो, माता पार्वती झल्यास बिम्जिनुभयो, ओहो स्वामी म त निदाएछु भन्दा कसले सुन्यो त अहिलेसम्म कथा, तिमीले कुन प्रसङ्गमा सुनेको थियौ भन्दा यहाँसम्म सुनेको थिएँ। ए त्यसो भए त यत्रो कथा धेरै कसले सुन्यो त, कहाँबाट, तिमी त दुई दिनमै निदाएछौ, कहाँबाट यो कथा कसले सुन्यो, तिम्रो जवाब त मैले अहिलेसम्म पाइराखेको थिएँ भनेर यसो भगवान भोलेनाथले हेर्नुभएको त हेर्दै जाँदा हेर्दै जाँदा त्यहाँ एउटा सुगाको बच्चाले सही थापिरहेको रहेछ। अब यसले गएर सारालाई यो कथा ओकाल्ने भयो, बर्बाद बनाउने भयो, अब यो अमर कथाको कुनै औचित्य नरहने भयो, सारा सम्पूर्णमा फैलिने भयो। अब यो अमर कथा त मैले जानेको थिएँ, जुन मैले सुनाएको अमर कथा अब यो सुगाले गएर सुन्यो, यसले गएर यो अमर कथाको कुनै औचित्यहीन काम गराउँछ कि भनेर डरले हातले हातमा त्रिशूल लिएर त्यो सुगालाई मारिदिन्छु भनेर भगवान भोलेनाथ पछि पछि लगाड्दै लगाड्दै जानुभयो। जाँदा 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 अब कहाँ गएर शरण पाउने सुगाले। जाँदा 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 सरस्वती नदीको तटमा वेदव्यास ऋषि पढेर विद्यार्थीहरू पढाउँदै बसिरहनु भएको, उनैकी पत्नी विधिका नाम गरेकी महारानी आफ्नो कुटी आश्रमबाट दैलोमा निस्केर हाई गर्नुभएको मात्रै के थियो, त्यही बेलामा उडेर आएर सुगाको बच्चा स्वाट।
वेदव्यासको पत्नीको मुखभित्र प्रवेश गर्यो। अर्को सुगा चाहिँ गएर त्यही गुणभित्र थियो। गुणभित्र भएको सुगालाई भगवान्ले देख्नु भएन अथवा त्यसलाई त्यसको चिन्तनै गर्नु भएन। त्यो गुणभित्रको सुगा पछि गएर मन्दराचल पर्वतमा गएर शरीर त्यागेर राजा परीक्षितको रूपमा आयो भने यतापट्टि भगवान शिवजीले लखेट्दै जानुभएको सुगा जब वेदव्यासको पत्नीको मुखमा प्रवेश गरेपछि अब त्यो सुगा झिक्नलाई ब्राह्मणको पत्नीको पेटभित्र सुगा प्रवेश गरेको छ, मुखबाट मार्न पनि मिलेन ब्राह्मणको पत्नीलाई। अब त्यो सुगाभित्रै अड्केर अब त्यहाँ आमाको पेटमै बसिराखेको छ। अब कसरी चाहिँ अब यो सुगालाई के गर्ने भनेर भगवान चकित हुनुभयो। उपाय केही लागेन, भगवान शिव फर्केर जानुभयो त्यहाँबाट कैलाश। अनि त्यसपछिबाट भगवान शिवजीको डरले 12 वर्षसम्म त्यो बालक आमाको पेटभित्र बसेको बसे, डरले आउनु भएन। तत्त्वज्ञान सबै थाहा थियो। अब 12 वर्षसम्म पनि बच्चा जन्मेन भनेपछि अनि वेदव्यासले भन्नुभयो गर्भमै बालकलाई, हे पुत्र तिमीलाई कुनै कुराको डर छैन, तिमी बाहिर आऊ भन्नुभयो। त्यसपछि 12 वर्षपछि आमाको पेटबाट बालक जन्मिए। जन्मिने बित्तिकै बाबुआमाको मुखै नहेरिकन, कौपिन पनि नलाइकन, लगौटी पनि नलाइकन, जनै पनि नलाइकन, संस्कार केही नगरिकन बालक सरासर जङ्गल प्रवेश गरे। पिताजीले खोज्दै जानुभयो छोरोलाई, बाबु तिमी जन्मेपछि धेरै शास्त्र पढाउला, मेरो धेरै कुराहरू तिमीलाई दिउँला र विद्वान बनाउला र सुख पाउला भनेर सोचेको हो, तर जन्मने बित्तिकै तिमी कहाँ गयौ नि बाबु भनेर पिताजी खोज्दै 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 जाँदा ती सुखदेव स्वामीजीको जस्तै आवाजले सम्पूर्ण बोट बिरुवाहरूले पनि तपाईँको छोरा परम ज्ञानी भएका छन्, परमहंस भएका छन्, यिनलाई तपाईँले फर्काउने प्रयास नगर्नुहोस्, तपाईँको छोरो घर फर्कदैनन्, तपाईँको छोरा आत्मज्ञानी हुनुहुन्छ भनेर बोट बिरुवाहरूले आवाज दिन थाले। बोट बिरुवाहरूले समेत आवाज दिएर वेदव्यासलाई उत्तर दिएपछि वेदव्यास त्यहाँबाट फर्किनुभयो। अनि 16 वर्षको उमेर भएपछि सुखदेव स्वामी ध्यानमा बसिरहनु भएको बेला कस्तुरी तिलकम ललाटपटले वक्षस्थले कौस्तुभम भन्ने श्लोकले विद्यार्थीहरूले ती सुखदेव स्वामीलाई यो श्लोकले खिचेर आकर्षण गरेर ल्याएर अनि वेदव्याससँग भेटघाट गराएर भागवत पढाउनु भयो। अनि त्यो भागवत पढेका वेदव्यासले लेख्नुभएको भागवत पढ्नुभएको सुखदेव स्वामीले अन्तिम क्षणमा राजा परीक्षित अब अनसनमा बस्दैछन् अरे, कसैले पनि उपाय दिन सकेनन् भनिसकेपछि अहिले नारद ऋषिको प्रेरणा पाउनुभयो सुखदेवले। आज राजा परीक्षितलाई यसरी आपद परेको छ प्रभु, रक्षा गरिदिनु पर्यो, कसैबाट पनि सम्भव हुन सकेन भनेपछि अहिले राजा परीक्षितलाई रक्षा गर्नको लागि केही नबोल्नु भएको सुखदेव स्वामी बोल्ती अहिलेसम्म खोल्नु भएको छैन, मुख बन्द छ, बाणीले केही नबोलिकन इसारालाई बुझेर जुरुक्क उठ्नुभयो र हातमा गएर श्रीमद् भागवतको गएर पुस्तकलाई च्याप्नुभयो। अनि सरासरी सरासरी सुखदेव स्वामी कौपिन मात्र लाउनु भएको छ, यज्ञ पवित्र संस्कार पनि भइसकेको थियो भागवत पढ्ने बेलामा पिताजीबाट, अनि कौपिन अर्थात् लगौटी मात्रै लाउनु भएको छ, कपालको केश घुम्रिएर एकदमै तल कुमसम्म झरेको छ, अनुहार एकदमै तेजिलो धपक्क बलेको छ, अत्यन्तै गएर सुन्दर देह, ठमक ठमक हिँड्दै नारदजीसँग अहिले सुखदेव स्वामी राजा परीक्षितलाई मर्ने बेला भयो अरे, अब के गरी मुक्ति होला भन्नेको लागि त्यो उपाय दिनको लागि राजा परीक्षितका पासमा सुखदेव स्वामी आउनुभयो। जम्मा 16 वर्षको हुनुहुन्थ्यो। सुखदेव स्वामीजी आउनुभयो। आउँदाखेरि बाटोमा कसैले चाहिँ नाङ्गा बाबा भनेर जिस्काए, कसैले राम्रो देखेर पछि लाए, कसैले ढुङ्गा हाने, कसैले के गरे, कसैको प्रभाव गर्नु भएन, कसैको मतलब गर्नु भएन। सुखदेव स्वामी सरासर सरासर आउनुभयो। सुखदेव स्वामी आएपछि सुखदेव स्वामीको अगाडि हजारौँ हजार वर्ष पुराना ऋषि वशिष्ठ जस्ताले पनि, विश्वामित्र जस्ताले पनि, धेरै ठुला ठुला ऋषि महर्षिहरूले पनि सुखदेवलाई जुरुक्क उठेर सबले प्रणाम गरे। ब्रह्मज्ञानी सुखदेवलाई प्रणाम गरिसकेपछि राजा परीक्षितलाई पनि उहाँलाई देख्ने बित्तिकै केही अभिलाषा जागेर राजा परीक्षितलाई लिएर टक्क राजा परीक्षितले सुखदेव स्वामीलाई ल्याएर टक्क एउटा उच्च आसनमा राख्नुभयो, चरण पखाल्नुभयो, श्रद्धा गर्नुभयो, प्रार्थना गर्नुभयो। अनि आज राजा परीक्षितलाई विपत्ति र आपत्ति पर्दा सुखदेव स्वामी आउनुभयो। त्यसैले बन्धु चिनिन्छ विपत्तिमा। अघिल्लो जन्ममा एउटै गुणमा दाजुभाइ जस्तो सुगा बनेर हिजो जन्म लिएको अघिल्लो यो सुगाको रूपमा भएको हुनाले आज त्यही अघिल्लो जन्मको दाजुभाइ रक्षा गर्ने परीक्षितलाई अन्तिम बेला भयो अरे भनेर सुखदेव स्वामी हातमा भागवतको पुस्तक च्यापेर आउनुभयो। त्यसैले बन्धु चिनिन्छ विपत्तिमा, बन्धु चिनिन्छ विपत्तिमा, पत्नी चिनिन्छ धनधान्य सकिँदा, पति चिनिन्छ श्रीमतीलाई रोग लाग्दा। बुझ्नुभयो? यो कुरो ध्यान दिएर सुन्नुहोस् सबले। यदि आपद विपद पर्दा पनि हामी छौँ, चिन्ता नमान, हामी तिमीलाई बचाउँछौँ, हामी तिमीलाई सिद्धिन दिँदैनौँ, तिम्रो रक्षा गर्छौँ भनेर यदि कोही आफन्तले आएर अँगाल्छ भने त्यो हाम्रो पक्का बन्धु भनेर सम्झिनु।